नमस्कार सबैजनालाई, म निराजन छेत्री आज पनि उपस्थित भइसकेको छु कार्यक्रम ओपन माइक ड्रप ल्याएर। मेरो बारेमा कुरा गर्न पर्दा म चाहिँ निराजन छेत्री अहिले कोड फर चेन्जमा चाहिँ विगत 2 वर्षदेखि एज अ प्रोजेक्ट लिडको रूपमा काम गरिरहेको छु। कोड फर चेन्जको बारेमा कुरा गर्न पर्दा चाहिँ अहिले हामीले चाहिँ विशेष दुई ठाउँमा चाहिँ काम गरिरहेछौँ। एउटा चाहिँ हामीले हाम्रो नेपालको टेक्नोलोजिकल सेक्टरमा अवेरनेस दिने काम गरिरहेछौँ भने अर्कोतिर हामीले नेपालमा टेक्नोलोजी पढिरहेको स्टुडेन्टहरूलाई केही समस्या पर्सनल र प्रोफेसनल डेभलपमेन्टमा पनि काम गरिरहेछौँ। सो यो दुईटा डोमेनमा बसेर अहिले काम गरिरहेछौँ। अहिले लकडाउनको समय छ, सबै विद्यार्थीहरू आफ्नो घरमा हुनुहुन्छ, के सिक्ने के गर्ने भनेर अन्यलमा परिराख्नु भएको छ। सो यस्तो बेलामा चाहिँ डिफ्रेन्ट टाइप्स अफ वर्कसपहरू राखेर उहाँहरूलाई इन्गेज पनि गराइरहेछौँ र त्यसको लगतै हामीले चाहिँ यो प्रत्येक फ्राइडे चाहिँ हाम्रो सिएफसी ओपन माइक ड्रप भन्ने कार्यक्रम ल्याएर चाहिँ उहाँहरूलाई केही मनोरञ्जन दिने, केही कुराहरू सेयर गर्ने अपर्च्युनिटी पनि दिन्छौँ। र त्यसकै क्रममा चाहिँ आज हामी हाम्रो सांगीतिक साँझ ल्याएर तपाईँहरूको सामु प्रस्तुत भइसकेका छौँ र आज हामी सामु दुईजना स्पेसल गेस्टहरू हुनुहुन्छ। सायद हाम्रो पोस्टरहरूबाट पनि देखिसक्नु भएको छ होला दुईजनाको नाम अनि फोटो। सो फर्स्ट हुनुहुन्छ हाम्रो निराजन पौडेलजी, म्युजिक सेक्टरमा धेरै वर्षदेखि काम गर्दै आउनु भएको छ र सेकेन्ड हुनुहुन्छ हाम्रो नेपाल आइडल सिजन 2 की गोल्डेन माइक विजेता निलिमा थापाजी। उहाँहरूले आजको 1.5 घन्टाको सेसन लिनुहुनेछ र म पनि उहाँहरूसँग केही कुरा गर्दै तपाईँहरूको इन्टरेक्सन, तपाईँहरूको क्वेसनहरू पनि लिने कोसिस गर्नेछु र तपाईँहरू रमाइलो मानेर एकदम मजाले बस्नुहुनेछ, सुन्नुहुनेछ, साथीहरूलाई सेयर गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। सो हाम्रो आजको सेसन स्पेसल्ली हाम्रो social media platform Code for Change, Youth in Social Change, Voice of स्टुडेन्टबाट हामी लाइभ गइरहेछौँ भने युट्युब च्यानल कोड फर चेन्जबाट पनि लाइभ गइरहेछौँ। त्यहाँ पनि तपाईँहरू जोडिन सक्नुहुन्छ यदि केही अप्ठ्यारो पऱ्यो भने। सो यति भन्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त देखिसकेको छु हाम्रो निराजनजी आइसक्नु भएको छ। सो निराजनजीलाई स्वागत गर्न चाहन्छु म कार्यक्रममा। निराजनजी,
हजुर नमस्ते, हाई हेलो सबैजनालाई।
सो आज हामी फर्स्ट दुईटा हाम्रो आजको सेसन चाहिँ दुईटा भागमा बाँडेका छौँ। फर्स्टको पार्ट चाहिँ हाम्रो 45 मिनट्स चाहिँ हामी निराजनजीसँग रहेर कुरा गर्नेछौँ भने सेकेन्डको पार्ट चाहिँ हामी निलिमाजीसँग रहेर उहाँको गीतहरू सुन्नेछौँ, उहाँसँग धेरै कुराहरू गर्नेछौँ, उहाँहरूको एक्सपिरियन्सहरू सेयर गर्नेछौँ। सो अहिलेको फर्स्ट हाफमा चाहिँ म निराजनजीलाई स्वागत गर्न चाहन्छु र सेकेन्ड हाफमा अहिले निलिमाजी हामीसँग जोडिसक्नु भइसकेका छैन। सो अब आउँदै हुनुहुन्छ होला, उहाँको सेकेन्ड पार्ट छ र सुरुमा चाहिँ हामी निराजनजीकै बाट सुरु गर्छौँ। सो सर्वप्रथम त निराजनजीलाई अघि पनि मैले स्वागत गरेँ, फेरि पनि स्वागत गर्न चाहन्छु।
हजुर धेरै धेरै धन्यवाद हजुरलाई।
यहाँ पार्टिसिपेट हुनुभएका सम्पूर्णलाई पनि एकदम स्वागत छ भन्न चाहन्छु। सो अब हामी सुरु गर्दा हुन्छ होइन त निराजनजी?
हजुर हजुर मजाले मजाले।
सो अब सुरुमा अहिले सोध्न पर्ने क्वेसन भनेकै अहिले दिमागमा के आउँछ भन्दा अहिले लकडाउनको समय छ होइन, सबै के के गरिराख्नु भएको छ होला, तपाईँ पनि अहिले यो लकडाउनको समयमा आफ्नो समय कसरी बिताइराख्नु भएको छ?
हजुर अब खासै त्यस्तो ठुलो काम त केही पनि गर्न अब अवसर मिलेको छैन है अहिले, किनभने अब कामहरू जति सबै पेन्डिङ बसेको छ, स्टुडियोहरू सबै बन्द छ र काम रिलेटेड मान्छेहरू पनि अब कोही आउट अफ भ्याली हुनुहुन्छ होइन, अब कता कता हुनुहुन्छ, त्यही भएर कामहरू जति त्यो सबै रोकिएको छ। त्यही पनि अब फ्री टाइममा अब यो एकदम फ्री छ नि त, त्यही भएर मैले चाहिँ म्युजिक एरेन्जिङहरू सिक्दैछु अहिलेको लागि। अनि त्यही हो, गीतहरू प्र्याक्टिस गर्दै रियाज गर्दै भनौँ न, अलिकति फ्री टाइम पाएको छ, प्र्याक्टिसमै बितिरहेको छ टाइम चाहिँ अहिलेको।
त्यही त, हामीलाई सबैजनालाई, हामी विद्यार्थीदेखि लगेर होइन सबै प्रोफेसनल मान्छेहरूलाई, हरेक सेक्टरको व्यक्तिहरूलाई अहिले यो लकडाउनले धेरै असर त पारि नै राखेको छ कहीँ न कतै। यसबाट तपाईँ हामी पनि वञ्चित हुन सक्दैनौँ।
हजुर
सो अहिलेको समयमा तपाईँले त्यसरी आफू आफूलाई एउटा क्रिएटिभ वेमा लागेर बिताइराख्नु भएको रहेछ, एकदम खुसी लाग्यो। तपाईँको म्युजिकल जर्नीको बारेमा कुरा गर्नु पर्दा हामी सबैलाई इच्छा छ कि तपाईँले कसरी सुरु, कतिजना हामी बिचमा पनि म्युजिकमा आफ्नो करियर बनाउनलाई लागि परेका छौँ होला होइन, उहाँहरूको लागि पनि एउटा नलेज हुनसक्छ। सो त्यसको लागि चाहिँ तपाईँले आफ्नो म्युजिकल करियर कति वर्षबाट सुरु गर्नुभयो अनि अहिलेसम्म आउँदा तपाईँको स्ट्रगलहरू कस्तो कस्तो फेस गर्नुभयो तपाईँले होइन, कतिवटा म्युजिकहरू गरिरहनु भएको छ होला, त्यसको बारेमा हामी सबैलाई जानकारी दिनुहुन्छ।
हजुर हजुर हस्। अब मैले चाहिँ यो अफिसियली मिडियामा गीत रेकर्ड गरेको र रिलिज गरेको चाहिँ 2070मा हो होइन, नेपाली 2070 साल, इङ्ग्लिस चाहिँ अब 2013बाट चाहिँ मैले डेब्यू गरेको नेपाली म्युजिक इन्डस्ट्रीमा भनौँ न होइन। अनि अब त्योभन्दा अगाडि पनि गीतहरू चाहिँ अब घरमा मजाले गाइन्थ्यो भनौँ न होइन। स्कुल कलेजहरूमा हरेक त्यस्तो इभेन्ट्सहरू हुँदाखेरि चाहिँ पार्टिसिपेट गरिन्थ्यो। अनि अब मैले फर्मली म्युजिक सिकेको चाहिँ छैन होइन, तर अब घरमा चाहिँ सानैदेखि अलिकति म्युजिकल ब्याकग्राउन्ड भएको हिसाबले चाहिँ अब भनौँ न हरेक किसिमको म्युजिकल इन्स्ट्रुमेन्टहरू थियो घरमा र अब त्यसैमा हुर्कियौँ होइन। अनि त्यही भएर अब सङ्गीतप्रति झुकाव भयो, लगाव भयो भनौँ होइन। त्यस्तो भएर मैले अफिसियली चाहिँ 2017मा दिलमाया गीतको थ्रुबाट चाहिँ मैले यो मिडियामा पाइला टेकेको होइन। यो गीत चाहिँ मैले अब कसरी पाएँ भन्न खोज्दाखेरि चाहिँ एकजना दार्जिलिङको दाई हुनुहुन्थ्यो, उहाँ अहिले अनफर्चुनेटली उहाँ चाहिँ हुनुहुन्न यस संसारमा होइन। तर उहाँले चाहिँ त्यति बेला चाहिँ मलाई यो गीत दिनुभयो अनि ल भाइ यो गीत गर, तिम्रो लागि राम्रो हुन्छ भनेर। मैले नि यसो सोचेँ, मेरो लागि पनि अब के अरे यो एक्सपिरियन्सको कुरा हुन्छ होइन, गरौँ न त, अब स्टुडियो कस्तो हुन्छ, अब आफू त त्यतिखेर पुरै नयाँ होइन, कहाँ के हो कस्तो स्टुडियो कस्तो हुन्छ भने थाहा थिएन। अनि त्यही हिसाबले चाहिँ दाजु र मेरो कुराकानी मिल्यो अनि टक्क गएर हामीले चाहिँ गीत रेकर्ड गरेको। अब गीत मात्रै रेकर्ड गर्ने भन्ने कुरो थियो, पछि अब भिडियो पनि बनाउने भन्ने कुरा भयो। भिडियोमा पनि अब मलाई फेरि त्यतिखेर खासै अब भिडियोको बारेमा पनि थाहा थिएन, तर के के अधिकारीजी चाहिँ एकदम मन पर्थ्यो मलाई त्यतिखेर एज अ एक्टर एक्ट्रेसको हिसाबमा होइन। अनि मैले के के अधिकारी दिदीलाई राखेँ अनि म्युजिक भिडियो पनि भयो, हाम्रो शशाङ्क कडेल दाजुले डिरेक्सन गर्नुभएको। हामीले अनि त्यसरी 2013मा त्यो 2070 सालको न्यु इयरको दिनमा हामीले रिलिज गरेको थियौँ यो गीत। त्यसरी सुरु भयो भनौँ न।
सो एकदम तपाईँको त्यो म्युजिकल जर्नी देखेर एकदम खुसी लाग्यो कि मलाई पनि होइन। सो कति हामी युथ अहिले म्युजिकको सेक्टरमा एकदम आफूलाई अगाडि बढाउन खोजिरहेको हुन्छौँ होइन, कतिजनाले प्लेटफर्म पाइराख्नु भएको हुन्न, कतिजनालाई के कुराको इकोनोमिकली गाह्रो भइरहेको हुन्छ होइन।
हजुर हजुर
तपाईँ अहिलेसम्मको तपाईँको त्यो एक्सपिरियन्समा चाहिँ तपाईँले एउटा एज अ युथ सेक्टरमा आउन खोज्दाखेरि कस्तो कस्तो खालको स्ट्रगलहरू फेस गर्न पर्छ अथवा यसरी गर्दाखेरि हामी सक्सेसफुल हुन सकिन्छ है भन्ने खालको तपाईँसँग त्यस्तो केही एक्सपिरियन्स छ भने हाम्रो अहिले कार्यक्रम हेरिराख्नु भएको सुनिराख्नु भएकोहरूलाई फाइदा हुन्थ्यो कि, यसो सेयर गरिदिनुहोस् न।
हजुर हस्। अब पहिलाको त्यो मैले मेरो फर्स्ट गीत रिलिज गरुन्जेलको र अहिलेको समय चाहिँ धेरै फरक छ होइन। अब त्यतिखेर टिभी एफएमहरूमा बज्नु पर्थ्यो अनि मान्छेले त्यही मात्रै सुन्थे। खासै यो अनलाइन प्लेटफर्महरू त्यति राम्रोसँग अलिकति भइसकेको थिएन, राम्रो भइसकेको थिएन होइन, फस्टाइसकेको थिएन भनौँ न त्यतिखेर यो युट्युबहरू यताउति। अहिले त अब युट्युब छ, टिकटक छ, टिकटकमा 15 सेकेन्डको क्लिप अब भाइरल भयो भने उता युट्युबमा गएर मान्छेले नि हेर्छन्, गीत त्यसरी हिट भइरहेछ अहिले म्याक्सिमम् होइन। तर त्यतिखेर चाहिँ त्यस्तो चलन थिएन। अब त्यतिखेर चाहिँ हामीले टिभीहरूमा अब भनौँ न यस्तो यो म्युजिकल इभेन्टहरूमा गएर एफएमहरूमा गएर चाहिँ प्रमोट गर्नु पर्थ्यो। हुन त अहिले पनि गर्नुपर्छ होइन। मेन कुरो चाहिँ अब मेन कुरो फर्स्टमा भनेको चाहिँ सिक्नु पऱ्यो है, आफू चाहिँ एकदमै सिकेर। मैले चाहिँ फर्मल एजुकेसन नलिए पनि घरमा मैले इन्फर्मली चाहिँ मैले अब सिकिरहेकै हो होइन। के अब रियाजहरू पनि डेली गरिरहेको हुन्छु। अनि अब अहिले त युट्युब पनि छ, युट्युबबाट हरेक यो विभिन्न प्रकारको अब अनलाइन क्लासेसहरू हुन्छ होइन, म्युजिकको बारेमा रियाज कसरी गर्ने भन्ने कुरा अहिले सबै युट्युब हेरेर सिक्न सकिन्छ। म चाहिँ के भन्न चाहन्छु भने जो नयाँ हुनुहुन्छ यस क्षेत्रमा होइन, अब उहाँहरू चाहिँ मजाले सिक्नु होला होइन। अब फिजिकल्ली गएर क्लास लिएर चाहिँ त्यसरी गर्दा नि हुन्छ, र अब त्यो समय छैन भने चाहिँ युट्युबमा होइन अनलाइन तरिकाले चाहिँ गएर सिक्दा पनि हुन्छ। मजाले सिक्नुहोस्, अलिकति आफूलाई निखार्नुहोस् होइन। अब त्यो निखारेर आउँदा चाहिँ अलिकति अझै बेटर हुन्छ भन्ने मलाई लाग्छ है। अनि अब अहिले चाहिँ धेरै अब यस्तो गीतहरू धेरै रिलिज हुन थालेको छ कि आजकल, अब किनभने सबैलाई इजी भएको छ नि त। अब घरैमा बसेर अब रेकर्ड गरेर रिलिज गर्ने चलन एकदमै चलेको छ आजकल। त्यो राम्रो पनि हो, किनभने अब कम्पिटेटिभ हुन्छ नि त होइन, सबैजनाले आफ्नो कलाहरू प्रस्तुत गर्ने एउटा राम्रो माध्यम भएको छ अहिले, सबै सजिलो हुँदै आएको छ। अब अनि प्रमोसन पनि गर्नु पऱ्यो है। अब आफ्नो सबै राम्रो छ, गीत पनि राम्रो छ, क्रिएसन पनि राम्रो छ, भिडियो पनि राम्रो छ भने पनि कहिलेकाहीँ त्यो भइदिँदैन कि अरू अरू भिडियोहरू जस्तो जस्तो कमेडी भिडियोहरू जति त्यो गइरहेको हुन्छ नि होइन, त्यो अलि म्युजिक भिडियोहरू गीतहरू त्यति जाँदैन कि हामीले अलिकति पुस गर्नुपर्छ। पुस गरेपछि बल्ल अलिकति नोटिस हुन्छ होइन। त्यही भएर अलिकति बुझेर आउनु, सिकेर आउनु भन्न चाहन्छु।
पक्कै पनि निराजनजी, पक्कै पनि यो तपाईँको शब्द सबै अहिले आउन खोजिराख्नु भएको नयाँ नयाँ गायकहरूको लागि राम्रो एउटा। अब धेरै कुरा गर्नभन्दा अब तपाईँकै पर्फर्मेन्सतिर लाग्न चाहेँ। त्योभन्दा अगाडि हामीसँग अहिले यहाँ एराउन्ड 50जना हुनुहुन्छ यो मिटमा पनि, अनि हाम्रो लाइभबाट पनि टोटल गरे 100जना जतिले हेरिराख्नु भएको छ होइन। सो मैले यहाँ भएको मान्छेसँग चाहिँ इन्टरेक्सन गर्न मिल्छ।
हजुर
सो कतिको एक्साइटेड हुनुहुन्छ हाम्रो निराजनजीको पर्फर्मेन्स हेर्नलाई? एकचोटि च्याट बक्समा सबैले लेखिदिनु न, आउट अफ 10 कतिको एक्साइटेड हुनुहुन्छ, आफूलाई रेट गर्नुहोस् न। च्याटमा मैले हेरिरहेको छु, निराजनजीले पनि हेरिराख्नु भएको छ र मैले पनि हेरिरहेको छु। सो ओके, आउट अफ 10 कतिको रेट गर्नुहुन्छ, कति इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू?
हजुर
अब चाहिँ हामी निराजनजीको पर्फर्मेन्स हेर्दैछौँ। ओके, नाइस, सबैले आउट अफ 10 को 10 भन्नुभएको छ। सो एकदम खुसी लाग्यो र हामीले यसरी नै च्याट बक्समा पनि इन्टरेक्सन गर्दै गइरहेको हुन्छौँ। र अबको टाइम चाहिँ म निराजनजीलाई आफ्नो म्युजिकहरू पर्फर्म गर्नलाई दिन्छु र केही समयपछि यसरी नै कुराकानीमा जोडिनेछौँ।
हजुर
अब चाहिँ तपाईँलाई मैले प्लेटफर्म हस्तान्तरण गरेँ है त निराजनजी।
हजुर हजुर, हस् हस्। र अब सुरुमा चाहिँ म अहिले यो मेरै लाइफकै फर्स्ट अब रेकर्डेड सङ गाउन लागिरहेको छु है, दिलमाया भन्ने, र यहाँहरू सबैजनालाई डेडिकेट गर्न चाहन्छु। ल है त, म अब सुरु गर्छु है। पहाडी त्यो झरना शीतल तिम्रो छाया, कहिले भुल्ने छैन तिम्रो न्यानो माया। दिलमाया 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 दिलमाया। पहाडी त्यो झरना शीतल तिम्रो छाया, कहिले भुल्ने छैन तिम्रो न्यानो माया। दिलमाया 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 दिलमाया। कहिले काहीँ मरिसाएर बोल्दैन बोल्दा, हो कहिले काहीँ मरिसाएर बोल्दैन बोल्दा, आँखामा आँसु लिएर मलाई फकाउँथ्यो, आँखामा आँसु लिएर मलाई फकाउँथ्यो, कहिले भुल्ने छैन हृदयमा बसेकी छु। दिलमाया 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 दिलमाया। Thank you. यो चाहिँ मेरो फर्स्ट अब रेकर्डेड गीत थियो होइन। अनि यो गीत चाहिँ त्यतिखेर 2013मा कालिका एफएमबाट चाहिँ बेस्ट डेब्यू आर्टिस्टमा नोमिनेट भएको थियो होइन। जित्न चाहिँ जितिनँ तर नोमिनेट चाहिँ भएको थिएँ है त्यति बेला। अब अर्को गीत गाउँछु है त। ल त है। यो गीत चाहिँ बिस्तारै बिस्तारै भन्ने गीत हो होइन। अनि यो चाहिँ डुएट सङ हो। अनि प्रविशा अधिकारी दिदी र मैले मिलेर गाएको यो गीत 2018मा रिलिज भएको थियो होइन। यो गीत गाउन जान्छु है त। बिस्तारै बिस्तारै हराउन पो थालेको छु, बिस्तारै बिस्तारै हराउन पो थालेको छु, कसैलाई मैले मन पराउन पो थालेको छु, कसैलाई मैले मन पराउन पो थालेको छु, बिस्तारै बिस्तारै।
एक्कासी यो के भयो मलाई, जब देखे तिम्रो सुन्दर मुखलाई, एक्कासी यो के भयो मलाई, जब देखे तिम्रो सुन्दर मुखलाई, कता कता हराउन थालेछु, कसैसँग डराउन थालेछु, कता कता हराउन थालेछु, कसैसँग डराउन थालेछु, थाहा छैन यो के, थाहा छैन यो के भो मलाई। बिस्तारै बिस्तारै। म कमेन्टहरू पनि हेर्दैछु है सबैजनालाई धेरै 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 धन्यवाद। साह्रै रमाइलो रमाइलो कमेन्टहरू पनि देख्दैछु है म त। अब एउटा अर्को छ है त, यो चाहिँ सोलो हो, सिङ्गल हो होइन, यो पनि रोमान्टिक नै छ। अब सबै अब के भन्ने लभ बर्ड्सहरूलाई अनि म्युजिक लभर्सहरूलाई सबैजनालाई डेडिकेट गर्न चाहन्छु है। यो मनको चाहनाले तिमीलाई खोजिरहन्छ, तिमीलाई मलाई जस्तै हुन्छ कि हुँदैन। ओ आँखाले तिमीलाई एक नासै खोजिरहन्छ, नसताऊ नतडपाऊ मेरो मनलाई नजलाऊ, मेरो मनलाई नजलाऊ। ओ आँखाले तिमीलाई एक नासै खोजिरहन्छ। यो पनि भयो। अब गीत गाउँदै जाउँ कि केही कुराकानी पनि गरौँ कि?
मजाले तपाईँले त्यो कमेन्टहरू हेर्न सक्नुहुन्छ, कमेन्टहरू कसैले क्वेसन रिप्लाई दिँदै तपाईँले गीतहरू गाउँदै गर्दा हुन्छ। हामी बिचमा फेरि गर्छु कन्भर्सेसन चाहिँ टाइम भयो भने।
हजुर हजुर, यो कमेन्टहरू पनि कति धेरै अब आएको आएको छ, एउटामा अडिएर बस्नै सकिएन क्या, फेरि गीत नै सुनौँ भनिरहनु भएको छ है। हस्, अब एउटा अलिकति सेमी क्लासिकल टाइपको छ होइन, यो चाहिँ हाम्रो इलामको भाइ सन्जु गौतमले कम्पोज गरेको हो होइन। यो रेकर्ड चाहिँ भइसकेको छैन, अब काम हुँदै थियो, लकडाउन भयो, सबै बन्द भयो है। अब लकडाउन अब बिस्तारै लुज हुँदैछ, खुल्ला हुँदैछ है, अब काम सुरु गर्नुपर्छ। त्यही गीत गाउन जाँदैछु है।
आँखाको त्यो गजलले, आँखाको त्यो गजलले मेरो मनमा तीर चलायो, मेरो मनमा तीर चलायो, आँखाको त्यो गजलले। तिम्रा काला नयनले चस्स मुटु गोचिदिँदा, तिम्रा काला नयनले चस्स मुटु गोचिदिँदा, कस्तो हुन्छ होला मलाई तिम्रो मनले रोजिदिँदा, हो कस्तो हुन्छ होला मलाई तिम्रो मनले रोजिदिँदा। नागबेली तिम्रो चालले, नागबेली तिम्रो चालले मेरो मनमा तीर चलायो, मेरो मनमा तीर चलायो, आँखाको त्यो गजलले। धन्यवाद धन्यवाद। नाचो नाचो भन्दै हुनुहुन्छ, नाच्नै पर्छ क्या हो। नाच्ने गीत पनि छ है। अब नाच्ने गीत अलिकति गिटारमा बजाउन एकदम अप्ठ्यारो लाग्छ कि मलाई चाहिँ फेरि। ल है त, नाच्ने गीत पनि गाउँछु एकैछिन है। मैले चाहिँ यता मेरो आइडीबाट पनि फेसबुकबाट पनि यता लाइभ गरिरहेको थिएँ। I mean मैले सेयर गरेको थिएँ कि यो पोस्ट, उता पनि आइरहेको रहेछ, अब उतातिर भ्याइँदैन होला। एउटा अर्को गीत छ है, यो पनि अघिल्लोकै भाइले गरेको कम्पोज हो, अलिकति झुम्ने खालको छ यो चाहिँ। कमेन्ट्सहरू हेर्दा चाहिँ साह्रै रमाइलो लाग्यो है मलाई। किरण भाइ thank you so much, thank you. ल म अब गीततिर फोकस गर्छु है त। हाम्रो सन्जोग भाइकै कम्पोज हो होइन, तिम्रो मायाले भन्ने, अलि नाचम नाचम टाइपकै छ, बारुली कम्मर भाँच्ने नै टाइपको छ है यो चाहिँ। तिम्रो मायाले मर्नु न बाँच्नु पार्यो नरन, तिम्रो मायाले तिम्रो छायाले रुनु न हाँस्नु पार्यो नरन, तिम्रो छायाले। बाटोमा भेट्दा आँखा सन्काउने, पारेले झिम्क्याई मलाई जिस्क्याउने, चञ्चले तिम्रो बानीले खुत्रुकै मलाई पार्यो नरन, तिम्रो मायाले। खुत्रुकै मलाई पार्यो नरन, तिम्रो मायाले। हो मेला पात गर्दा गर्दै लागेको त्यो माया, सम्हालिराख्नु मेरो यो मन, नगर्नु दायाँ बायाँ। मेला पात गर्दा गर्दै लागेको त्यो माया, सम्हालिराख्नु मेरो यो मन, नगर्नु दायाँ बायाँ, नगर्नु दायाँ बायाँ, नगर्नु दया दया, तिम्रो मायाले मर्नु नाच्नु पार्यो नारायण तिम्रो मायाले, तिम्रो छायाले पुचुकै मलाई पार्यो नारायण तिम्रो मायाले। यो पनि आउँदैछ भिडियो सहित है, बिस्तारै बिस्तारै। यो यसको भिडियो चाहिँ कस्तो गर्ने सोचमा छु भने, अब मेलापात भनेको छ होइन, यताउति टिपिकल वर्डहरू युज गरेको छ। एकदमै ट्यालेन्टेड है हाम्रो सन्जु गौतम भाइ इलामको। अनि अब उसको इलामेलीकै कम्पोज भएको भएर चाहिँ इलामै गएर पुरै अब सुट गर्ने विचार गरेको छ होइन। अब यो असारमा यो हिले रोपाइहरू हुन्छ नि, यो रोपाइ भएको बेला चाहिँ सुट गर्ने विचार थियो, अब सम्भव भएन योपालि चाहिँ, अब बिस्तारै बिस्तारै आउँछ है त्यो छ कुराकानी। सबैजनालाई एकमुष्टमा धन्यवाद भन्न चाहन्छु म। लभ फ्रम बुटवल भन्दै हुनुहुन्छ आशिष न्यौपाने, विशाल भण्डारी, दामी दाजु, thank you, thank you so much. एउटा अर्को पनि नाच्ने गीत छ मेरो होइन, त्यो चाहिँ मलाई गिटारमा खासै बजाउन आउँदैन अलिकति, अब त्यतिकै गाइदिनुपर्छ क्या हो, यस्तो छ त्यो चाहिँ। एउटा एउटा मात्रै कट बजाएर गाउँछु नि त है, अलिकति मात्रै गाउँछु त्यो। हो जनकुटी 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 नौमाथि बाजा नौमाथि बाजा बजाउँदै, जनकुटी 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 नौमाथि बाजा नौमाथि बाजा बजाउँदै, सानो तिमीलाई हातैमा चुरा नाकैमा फुली गलामा तिलहरीले सजाई तिमीलाई बेहुली बनाइ लानेछु मुलगारा पोखरा, तिमीलाई बेहुली बनाइ लानेछु मुलगारा पोखरा। जनकुटी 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 नौमाथि बाजा नौमाथि बाजा बजाउँदै, सानो तिमीलाई हातैमा चुरा नाकैमा फुली गलामा तिलहरीले सजाई तिमीलाई बेहुली बनाइ लानेछु मुलगारा पोखरा, तिमीलाई बेहुली बनाइ लानेछु मुलगारा पोखरा। गीतमा मात्रै मूल घर पोखरा हो है फेरि। अब मेरो घर चाहिँ काठमाडौँ नै हो, पुर्खौली घर चाहिँ धादिङ हो है, तर घर चाहिँ काठमाडौँ नै हो। सबैजनालाई एकमुष्टमा धन्यवाद भन्न चाहन्छु। अब एउटा ऊ नै गौँ न त होइन, एउटा सिम्पल गाउँ न त त्यसो भए। लभ फ्रम पर्वत भन्दै हुनुहुन्छ, thank you so much. पर्वत म एकचोटि गएको छु है, हाम्रो यो कुन हिलबाट फर्किँदाखेरि हाम्रो ग्याङै गएको थियो पर्वतमा। त्यहाँको मलाई एउटा चिज चाहिँ लास्टै दामी लागेको थियो कि, त्यो कुस्मानेरी पुग्दाखेरि स्वर्ग जाने ठाउँ लेखेको रहेछ होइन। अनि खासमा चाहिँ फेरि कुरौनी त्यो खुवाहरू पाउने पसल रहेछ, मिठो पनि लास्टै मिठो थियो। त्यहाँ फोटो खिचेको थिएँ मैले, त्यो फोटो फेसबुकमा हाल्दाखेरि साह्रै रमाइलो कमेन्टहरू आएको थियो होइन, रमाइलो भएको थियो। जे होस्, पर्वतको सस्पेन्सन ब्रिजहरू एकदमै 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 दामी लाग्यो कि मलाई, साह्रै रमाइलो भनौँ न, मनमोहक टाइपको। स्वर्ग जान त ओखलढुङ्गा जानुपर्छ, म ओखलढुङ्गा चाहिँ गएको छैन है। मेरो एउटा गीत सङ्गीत बाहेक चाहिँ होइन मलाई घुम्न पनि मनपर्छ एकदमै होइन। ट्रेकिङ चाहिँ एकदम लभर हो, म ट्रेकिङ लभर हो, गइरहेको हुन्छु ट्रेकहरू है। अनि फेरि ट्रेकिङ गरेको बेला चाहिँ मलाई ट्राभल भिडियोजहरू बनाउन पनि मन लाग्छ। मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ होइन। पछिल्लो समय चाहिँ मैले ट्राभल भिडियोजहरू पनि हाल्ने गरेको छु। अनि रमाइलो लाग्छ होइन, आफूले यसो सेयर गर्न मन लाग्छ कि नेपालको भौगोलिक बनावट सुन्दरताहरू हुन्छ नि, त्यो चाहिँ टक्क दुनियाँले देखाउँ जस्तो लाग्छ कि, साह्रै राम्रो छ नि त, त्यही भएर। घुम्नुपर्छ है, घुम्नुपर्छ, यो लकडाउन सकेपछि घुम्न जानुपर्छ, ठुलो प्लान लिएर बसेका छौँ। Ghimire technology, you have a lovely tone to your voice. Thank you, thank you so much, thank you. Best हो नि, कडा हो नि ट्राभलिङ त, घुम्नुपर्छ। रिसेन्टली चाहिँ एउटा टाढाको ठाउँ, अलिकति हाई अल्टिट्युड भएको ठाउँ चाहिँ गोसाइकुण्ड गएको थियौँ होइन, त्यही अप्रेलको टाइममा पोहोर साल गएको हो, रमाइलो भएको थियो, साथीहरू मिलेर गएको थियौँ हामी। त्यो पनि छ युट्युबमा गएर हेर्न सक्नुहुन्छ होइन, गीतहरू पनि छ। अनि टाइम टाइममा चाहिँ यसो घुम्न गएको बेला ट्राभल भिडियोजहरू पनि हालिरहेको हुन्छु। अब कुन गीत गाउने भनेर सोच्दैछु एकैछिन है, नआत्तिदिनु होला है। कमेन्ट हेरेर कुरा गर्ने नि रमाइलै लागिरहेको छ मलाई चाहिँ। ल अब एउटा अर्को हाम्रो प्रमोद कोइराला हुनुहुन्छ है, उहाँ चाहिँ धादिङकै हुनुहुन्छ, नौबिसेको। उहाँ चाहिँ कम्पोजर पनि अनि सिङ्गर पनि हुनुहुन्छ आफैमा होइन, धेरै राम्रो गर्नुहुन्छ, कम्पोज पनि धेरै राम्रो गर्नुहुन्छ। उहाँले अब म्युजिक अरेन्जिङ पनि सिक्दै हुनुहुन्छ, मल्टी ट्यालेन्टेड भनौँ न अब होइन। र उहाँले त्यो बिस्तारै अघि नको बिस्तारै बिस्तारै गीत पनि प्रमोद कोइरालाकै कम्पोज है, मैले अघि नै भन्न बिर्सेछु होइन। त्यही भएर अहिले चाहिँ यो एउटा माइनर कर्डमा भएको गीत एउटा गाउन जाँदैछु। हिपहप त मैले अहिलेसम्म ट्राई गरेको छैन नि त, बिस्तारै बिस्तारै गरौँला है, हिपहप पनि पप पनि सबै जनरको गरौँला नि। अब यो गर्छ है त, हो सबै ट्राई गर्नुपर्छ कि अब नेपालको टिपिकल नेपाली होइन, लोक पप फ्लेभरदेखि लिएर सेमी क्लासिकलदेखि लिएर आधुनिकदेखि लिएर पपदेखि लिएर मेलोडी पपदेखि गरेर होइन, हिपहप सबै गर्नुपर्छ। यो खासमा अघि नै मैले बिस्तारै बिस्तारै गीत गाएको थिएँ नि, त्यो गीतबाट चाहिँ अस्तिको पालि हिमालयन नेपाली म्युजिक अवार्ड पनि पायौँ हामीले चाहिँ होइन, बेस्ट डुएट सिङ्गर्स भनेर प्रविशा दिदी र प्रविशा अधिकारी दिदी र मैले चाहिँ हामीले अवार्ड पनि पाउन सफल भएका थियौँ। ठ्याक्कै लकडाउन अगाडि भएको थियो हाम्रो अवार्डको प्रोग्राम चाहिँ, त्यतिखेर हामीले चाहिँ अवार्ड हात पार्न सफल भएको थियौँ है। अनि अब जोस त पहिल्यैदेखि नै थियो होइन, भनौँ न 2017मा एन्ट्री गरेको मैले यो फिल्डमा, अब यत्रो 7 वर्ष भइसक्दाखेरि अहिले आएर एउटा केही पाएको जस्तो पनि भनौँ न, एउटा अचिभमेन्ट जस्तो भएर अलिकति झन् हौसला मिल्यो कि होइन। Thank you, thank you so much, सबैजनाले कङ्ग्रेचुलेसन्स भन्नुहुन्छ, thank you है। अनि झन् हुन्छ नि अब चाहिँ काम गर्न एकदम झन् धेरै प्रेरणा, झन् धेरै हौसला मिलेको भएर चाहिँ अब पुरा खतरासँग एनर्जेटिक तालले चाहिँ लागिरहेको थियो। ठ्याक्कै लकडाउन भयो कि सबै बन्द भयो होइन, त्यसपछि त घरमै थुनिएर सुतेर पो बस्नु पऱ्यो झन्। ठिकै छ। अब हाम्रो प्रमोद कोइरालाको कम्पोज एउटा यो गीत पनि आउँदैछ है। अब चाहिँ धेरै गीत मेरो बिचबिचमा ग्याप पनि भयो कि धेरै होइन, अनि अब चाहिँ ब्याक टु ब्याक आउने कन्टिन्युसली जाने भन्ने विचार छ होइन, किनभने बिचबिचमा आउँदाखेरि त्यो गायब भएको जस्तो त्यस्तो फिल हुँदो रहेछ कि होइन। अब कति एउटा गीतबाट नोटिस भइसक्दा पनि मान्छेले चिन्दाखेरि पनि अब दुई वर्षको ग्याप भयो भने गीतै निकालेन, गीतै देखेन भने चाहिँ अनि को हो यो मान्छे भने जस्तो हुँदो रहेछ कि। त्यही भएर झ्याप्प लाएर अब हान्ने हो, झ्यामझ्याम ब्याक टु ब्याक गीतहरू अब सबै रेकर्ड गर्नुपर्छ अनि बिस्तारै बिस्तारै रिलिज गर्नुपर्छ अलिअलि गर्दै है त। हानिदिउँ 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 ल है त, यो गीत गाउँछु एउटा है। आँखा बिना बिना बाँचु कसरी, आँखा बिना संसार हेरौँ कसरी, मुटु बिना बाँचु कसरी, तिमी बिना, तिमी बिना, तिमी बिना म एक्लो जीवन बाँचु कसरी, तिमी बिना, तिमी बिना, तिमी बिना म एक्लो जीवन काटु कसरी, आँखा बिना संसार हेरौँ कसरी, मुटु बिना बाँचु कसरी। साउन्डमा प्रब्लम आइरहेको हो र? भन्नु है, भन्नु, साउन्डमा प्रब्लम आइरहेको भए। गिटार के भयो? गिटारको ठुलो आइरह हो र? गिटारको ठुलो भए बिस्तारै बजाउनु पर्यो। अलि भ्यार भ्यार आएछ साउन्ड, कस्तो क्यार क्यार आइरहेछ दाइ। नेटवर्कको प्रब्लम हो कि क्या हो त त्यसो भए? केही भएको छैन, ठिक आइरहेछ मेरोमा त। सायद नेटवर्क प्रब्लम हो जस्तो लाग्यो है मलाई। इयरफोन झिक्यो भने त झन् कम्प्रेस गर्छ कि फेसबुकले, खत्तम बनाउँछ नि। त्यो नोइज क्यान्सलेसन के के युज गर्छ यिनीहरूले, खत्तम बनाउँछ अनि लास्ट खत्तम क्वालिटी आउँछ। अब यो त फेसबुक होइन नि त फेरि है, यो त गुगल मिट पो हो त। खै के गर्छ, जे होस् कम्प्रेस त गर्छ गर्छ नि त। यो गिटार बजाउँदा अलि ध्यान छ दाइ, क्यारियन। ल हस् त है त, म फेरि सुरु गर्छु है। गिटार अलिक सानो बजाउने कोसिस गर्छु है त। आँखा बिना संसार हेरौँ कसरी, मुटु बिना बाँचु कसरी, आँखा बिना संसार हेरौँ कसरी, मुटु बिना बाँचु कसरी, तिमी बिना, तिमी बिना, तिमी बिना म एक्लो जीवन काटौँ कसरी, ओ तिमी बिना, तिमी बिना, तिमी बिना म एक्लो जीवन काटौँ कसरी, ओ जिउनलाई पनि गाह्रो हुन्छ तिमी बिनाको जिन्दगी, जिउनलाई पनि गाह्रो हुन्छ तिमी बिनाको जिन्दगी, सोच्न पनि सक्छु म कहाँ तिमी बिना बाँच्छु कसरी, तिमी बिना, तिमी बिना, तिमी बिना एक्लो जीवन काटौँ कसरी, आँखा बिना संसार हेरौँ कसरी, मुटु बिना बाँच्छु कसरी। ल है, यस्तो छ यो गीत हैन। अब कपीमा लेखेर राखेको गीत पनि सकेछ कि फेरि।
सो यस्तो हाम्रो अब मलाई सरी है निराजनजी, हाम्रो टाइम पनि अब बढ्दैछ अगाडि, सो हामीसँग अलिकति टाइम पनि छ, सो अलिअलि कुरा पनि गरौँ र सेसनको अन्तिममा एउटा तपाईँले सुनाउनु होला।
हजुर हजुर
सो अलिकति गफतिर आउन चाहेँ मैले होइन, तपाईँलाई मैले देखिसक्नु भएको हामीलाई सुनिरहेको।
है त। म अहिले कुनै गीत गाउनु पर्यो भने म यतिकै गाउँछु है त अब है।
ओके ओके, हुन्छ हुन्छ हुन्छ। हाम्रो यो मिटमा हुनुभएको सबैले तपाईँको गीतमा रमाएर कमेन्टहरू पनि राम्रो राम्रो पास गरिराख्नु भएको छ होइन, तपाईँले पनि पढिराख्नु छ होइन।
हस् हजुर, म हेरिरहेको छु।
मैले तपाईँलाई एउटा क्वेसन सोध्न खोजेको चाहिँ अब जस्तै यो लकडाउनको समयमा मान्छेहरूले कसैले के गरेर बसिरहेको हुन्छ, कसैले त अब आफ्नो टाइम कति वेस्ट गरिरहेको हुन्छ कि आफूलाई त्यति के गरौँ के गरौँ भएर, हुन त अब सरकारी लकडाउन बिस्तारै, सो अझै यदि अब कलेजहरू स्कुलहरू खोल्ने अवस्था पनि खासै छैन, तपाईँले अब त्यस्तो युवालाई चाहिँ तपाईँले कसरी इङ्गेज हुनुहोस्, तपाईँले आफ्नो समयलाई कसरी प्रयोग गर्नुहोस् भनेर सजेसन दिन चाहनुहुन्छ?
हजुर, अब यस्तो छ है, सबैको आफ्नो क्षेत्रहरू हुन्छ होइन, अनि आफ्नो क्षेत्रमा के कस्तो हुन्छ, कसरी चाहिँ टाइमको सदुपयोग गर्न सकिन्छ, प्रपर युटिलाइजेसन कसरी गर्न सकिन्छ भनेर चाहिँ त्यो उसमा एकैछिन है, यहाँ सरी है, यहाँ एउटा सानो कल आएको रहेछ। अनि त्यसपछि के हुन्छ भने अब हाम्रो म्युजिकल फिल्डमा चाहिँ अब जस्तै धेरै छ नि त गीत, एउटा गीत बन्नलाई चाहिँ लिरिक्सदेखि लिएर कम्पोजिसनदेखि लिएर होइन, अनि त्यसमा एरेन्जिङदेखि लिएर रेकर्डिङ, मिक्सिङ, मास्टरिङ कति धेरै चिज परेको हुन्छ र बल्ल एउटा गीत बनेको हुन्छ होइन। अब मैले हाम्रो क्षेत्रको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, अनि अब जस्तै म चाहिँ पहिल्यैदेखि अलिकति भोकलतिर मात्रै भनौँ न झुकाव भएको मान्छे हो होइन। गिटारहरू, म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउनु त अब अलिअलि सबै आउँछ होइन, तर राम्रोसँग बजाउन चाहिँ केही पनि आउँदैन। मेरो टाइम चाहिँ अब अहिलेको लागि यही इन्स्ट्रुमेन्टहरू राम्रोसँग बजाउन सिक्दै बिताइरहेको छु होइन, अरेन्जिङहरू गर्न पनि सिकिरहेको छु, मैले चाहिँ त्यसरी बिताइरहेको छु। र अब कस्तो हुन्छ भने अब अरू क्षेत्रको मान्छेहरूले त अब खै के भन्ने त मैले, अब क्रिएटिभिटी बढाउनुहोस् दिमागमा होइन, आफूले आफूले समय चाहिँ कसरी खेर नजाओस् त्यही सोच्नु पऱ्यो मेन कुरो होइन। अब त्यतिकै सुतेर बसेर नि भएन, अब त्यही हो, क्रिएटिभिटी बढाउँ, आफ्नो क्षेत्रमा कसरी क्रिएटिभिटी बढाउन सकिन्छ होइन। बरु गुगल गरौँ, युट्युबबाट हेरौँ, त्यहाँबाट नि नयाँ नयाँ चिजहरू सिक्न सकिन्छ। आफूलाई केमा इन्ट्रेस्ट छ होइन, अब जस्तै मलाई यो गर्न मन छ, टाइम भइदिएको भए म यो गर्थेँ होला भनेर पहिला जसले सोच्नुहुन्थ्यो त्यो चिज, त्यो सोचेको चिजलाई चाहिँ अहिले इन्भेस्ट गरौँ न अहिलेको टाइम होइन। मैले चाहिँ त्यही भन्न चाहन्छु है।
ओके, thank you निराजनजी। अब चाहिँ हामी अब कार्यक्रमको तपाईँको सेक्सनको अन्तिममा आइसकेका छौँ। सो अन्तिममा तपाईँलाई मनपर्ने गीत कुनै छ भने तपाईँले गाएर हामीलाई सुनाउन सक्नुहुन्छ।
हजुर, हस् हस् है त। अब मैले यहाँ अघि नै धेरै देखेँ होइन, कभर गर्नु कभर गर्नु भनेर। अब कभर गर्ने भए कुन कभर गर्ने भनौँ, म गर्छु नि त, हिन्दी कि नेपाली है? कभर गर्ने भए अब एउटा कभर गर्छु नि त है, नेपाली। हस्। अब मैले पनि अब एउटा मात्रै गीत गाउनु भ्याउँछ होला उस्तै पऱ्यो होइन। अब नेपाली गीत कुन चाहिँ गाउने त, यसो भन्नु त, माया माया त माया हो गाउने के छैन है त, गिटारमा भन्दा त्यत्तिकै गाउँछु बरु, त्यत्तिकै सजिलो हुन्छ। तिन चारवटा सजेसनहरू दिनु त कुनै, अनि म टक्क जुन मलाई आउँछ त्यही गाउँछु नि त म है।
माया त माया हो नि त, एकचोटि म लिरिक्स हेर्छु है त। म यही गाउँछु है, माया त माया हो नै गाउँछु है त। है। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। ल त है, मलाई यति मात्रै आउँछ, यो अन्तरा मैले खासै प्र्याक्टिस गरेको छैन है।
Thank you निराजनजी। अब हाम्रो समय पनि सकिन थाल्यो, अझै तपाईँका कति धेरै गीत सुन्ने हामीलाई रहर थियो, यो रहर कुनै दिन फेरि हामी भेटेर मेटाउँला, हामी होइन लाइभ कार्यक्रम गरेर नै मेटाउँला त्यो भन्ने हामी बाचा पनि गर्छौँ होइन। तपाईँलाई फेरि हामी भेट्नेछौँ। अहिले लकडाउनको समयमा त हामीले केही दिन पनि सकिएन, तपाईँलाई एज अ गेस्ट बोलाइएको छ होइन, त्यसको लागि एकदम धेरै हामी कोड फर चेन्जको
होइन, ठिकै छ नि। मलाई होइन सबैजनासँग इन्टरेक्ट गर्ने मौका पाएँ मैले। सबैजना एकदमै रमाइलो हुनुहुँदो रहेछ, एकदम एकदम एकदमै रमाइलो लाग्यो है मलाई। धेरै धेरै सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई हाम्रो लाइभ हेरेर भनौँ न प्रस्तुति हेरेर साथ दिनुभयो, राम्रो कमेन्टहरू गरिदिनु भयो।
सो अब
Thank you so much सबैजनालाई।
ओके, एकदम धन्यवाद निराजनजी।
र मलाई सपोर्ट गर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु।
हामी ल ओके, हामी सबै यहाँ जो जसले हामीलाई हेरिराख्नु भएको छ प्लिज निराजनजीको च्यानलमा गएर सब्सक्राइब गर्नु होला, उहाँको च्यानललाई धेरै होला, गीतहरूलाई पनि माया गर्नुहोला र निराजनजीसँग हामी फेरि पनि भेट्ने कोसिस गर्नेछौँ, भेट्नेछौँ र हामी यस्तै कार्यक्रम अझै ल्याउनेछौँ र लकडाउन खुलेपछि केही गर्न सकियो भने अझै राम्रो हुनेछ।
हजुर
हामी कोड फर चेन्जको तर्फबाट र म मेरो निराजन पर्सनल्ली पनि तपाईँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छौँ है त निराजनजी।
हजुर, हस्, thank you so much सबैजनालाई। स्टे सेफ है, take care, bye bye, love you all,
Okay, thank you, bye bye निराजनजी, हामी फेरि भेट्नेछौँ है त, बाई बाई।
bye bye. हस्।
सो हाम्रो आदि समय जुन हामीले निराजनजीलाई छुट्याएको थियौँ उहाँको समय हामीले सकिसकेको छ। अब भनेको चाहिँ हाम्रो एउटा अर्को सेसनतिर आउँदैछौँ जुन सेसनमा हामी क्विज खेलाउने गर्छौँ। 10 मिनट हामी तपाईँलाई क्विजको तर्फबाट म्युजिकल सेक्टरकै क्विजहरूबाट तपाईँलाई मनोरञ्जन दिने र तपाईँको इन्टरेक्सन गराउने कोसिस गर्छौँ र त्यसपछि हामीसँग आउँदै हुनुहुन्छ निलिमा थापा मगर, जो चाहिँ नेपाल आइडलको टप 7मा पुग्नु भएको थियो र गोल्डेन माइकको विजेता पनि हुनुहुन्छ। सो उहाँसँग भेट्नभन्दा अगाडि चाहिँ म यो प्लेटफर्म चाहिँ भानुभक्त भाइ अनि ललिता बहिनीलाई चाहिँ दिन चाहन्छु। मलाई सुनिराख्नु भएको छ भानुभक्त र ललिता?
हजुर दाइ, एकदम सुनिरहेछ।
एकदम। सो अबको 10 मिनट्स चाहिँ तपाईँहरूलाई मैले दिन चाहेँ। Okay, thank you.
Okay okay, thank you दाइ। ओके, हजुरहरूलाई अहिलेसम्म त रमाइलो लागिरह होला। म चाहिँ ललिता, म चाहिँ हजुरहरूलाई सानो क्विज खेलाउँछु। सो मैले यहाँनिर च्याट बक्समा क्विजको लिङ्क सेन्ड गरिदिएको छु, यसमा गएर जोइन गर्नुहोस्। म चाहिँ मेरो स्क्रिन प्रेजेन्ट गरिरहेको छु हजुरहरूलाई। ओके, मेरो स्क्रिन देखिरहेछ है?
देखिरहेको छैन बहिनी, देखि आयो आयो आयो, ठिक छ ठिक छ।
हजुर, ल ठिक छ। 9 जनाले जोइन गर्नु भइसकेछ, हामी यहाँ 46 जना छौँ। ओके, ल सबैजना जोइन गरिदिनु होला। ओके, 11 जना भएछौँ हामी, ठिक छ। जोइन गरिदिनु होला सबैजनाले। हामी चाहिँ 1 मिनटसम्म चाहिँ हजुरहरूको लागि कुर्छौँ। भानुभक्त दाई फेरि एकतालि लिङ्क चाहिँ हालिदिनु होला है च्याट बक्समा।
मैले हालिरहेको छु बहिनी।
ओके हस्। 45 जना छौँ, 17 जना जोइन भएछौँ। ओके 19 जना। ओके अब हामी चाहिँ 22 जना भएछौँ। म चाहिँ अब स्टार्ट गर्छु किनकि ढिला नगरौँ, 10 मिनट दिनुभएको छ त्यही भएर। ओके म चाहिँ गेम स्टार्ट गर्छु है त। ओके 1 गो। ल फर्स्ट क्वेसन रहेको छ, नेपालको पहिलो सङ्गीतकार को हुन्? नारायण गोपाल, सेतुराम श्रेष्ठ, झलकमान गन्धर्व, तिलक राम मल्ल। एन्सरहरू आउँदैछ, 8 सेकेन्ड बाँकी छ। र यसको सही उत्तर रहेको छ सेतुराम श्रेष्ठ र 11.5% चाहिँ एन्सर मिलाउनु भएको छ। प्रदीप मरासनी दाई चाहिँ लिडमा हुनुहुँदो रहेछ। सो हामी अब
Excuse me Lalita, excuse me है, म एकैछिन हाम्रो सामु निलिमाजी आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा चाहिँ। सो हाम्रो यो सेसन 5 मिनट्स 10 मिनट्स चाहिँ हामीले यो क्विज सानो छुट्याएको छौँ। सो यसपछि चाहिँ म तपाईँसँग जोडिन्छु। सो अहिलेको यो 10 मिनट चाहिँ उहाँहरूले क्विज गराइरहेको भएको छ है निलिमाजी, हामी एकछिनमा जोडिन्छौँ हामी।
ओके मैले चाहिँ दाइले उता welcome गर्नुपर्ने भएको भएर पज गराएको थिएँ। अब म फेरि प्ले गर्छु। 80 सेकेन्ड बाँकी छ। हाम्रो दोस्रो क्वेसन चाहिँ रहेको छ, नेपालका स्वर सम्राट भनेर कसलाई चिनिन्छ? यहाँ चारवटा अप्सनहरू छ, हामी एन्सरहरू रिसिभ गर्दैछौँ। 2 सेकेन्ड। र यसको सही उत्तर रहेको छ नारायण गोपाल र 96%ले राइट गराउनु भएको छ र प्रदीप मरासनी दाई नै फर्स्टमा हुनुहुन्छ। नारायण गोपाललाई चाहिँ स्वर सम्राट भन्ने उपाधि चाहिँ दिइएको थियो। सो हामी तेस्रो प्रश्नमा जाँदैछौँ। तेस्रो प्रश्न रहेको छ, नेपाल आइडल सिजन 1 को विजेता को थिए? बुद्ध लामा, निश्चल भट्टराई, प्रताप दास, रवि ओड। हामीले 20वटा एन्सर पाइसकेका छौँ, 5 सेकेन्ड बाँकी छ र सही उत्तर रहेको छ बुद्ध लामा। कतारको दोहामा भएको ग्रान्ड फाइनलमा बुद्ध लामा चाहिँ फर्स्ट पोजिसनमा आउनु भएको थियो। अहिलेसम्म प्रदीप महारसाइनी दाईले नै लिड गर्दै हुनुहुन्छ। So moving to say fourth question. Fourth question रहेको छ, नेपालको प्रथम महिला गायिका को हुन्? दुईटा एन्सर पाइसकेका छौँ। अप्सनहरू चारवटा अप्सनहरू हजुरलाई यहाँ मैले पनि स्क्रिनमा देखाइरहेको छु। So 19 response, 20 time up. Okay, यसको सही उत्तर रहेको छ रानु देवी अधिकारी। उनी चाहिँ नेपालको प्रथम गायिका भनेर चिनिन्छन्। सो अब हजुरहरूलाई यहाँ नोट पनि दिएको छ, डिस्क्रिप्सन, सो त्यहाँ पनि हजुरहरूले पढ्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसनमातिर लाग्दाखेरि हाम्रो नेक्स्ट क्वेसन रहेको छ, विश्वको सबैभन्दा ठुलो साङ्गीतिक मञ्च कुन हो? ओके, रेस्पोन्सहरू आउँदैछ। प्रदीपजी अझै लिडमा हुनुहुन्छ र यसको सही उत्तर रहेको छ स्पोटिफाई। स्पोटिफाईलाई चाहिँ सङ्गीतको सबैभन्दा ठुलो मञ्च प्लेटफर्म भनिन्छ भन्ने गरिएको छ। सो अब अर्को प्रश्नतिर लाग्दाखेरि हाम्रो अर्को प्रश्न छ, अर्को प्रश्न यस्तो प्रकारको छ, नेपालको प्रथम र्याप गीत कुन हो? माया ओ माया, मनकी रानी, म यस्तो छु, बत्ती बालेर। हामीले रिस्पोन्स पाउन थालिसकेका छौँ। 15वटा 19 भयो। के टाइम 3 2 1 गो। र यसको सही उत्तर रहेको छ बत्ती बालेर। रतन देवद्वारा यो गीत विमोचन गरिएको थियो र बत्ती बालेर भन्ने चाहिँ नेपालको फर्स्ट ऱ्याप हो र 15.4%ले चाहिँ एन्सर मिलाउनु भएको छ। माया हो मायाले चाहिँ भन्नुभएको रहेछ धेरैले। सो नेक्स्ट क्वेसन रहेको छ, पहिलो ज्ञात नेपाली गीत कुन हो? गाजल, केही मिठो बात गर, राजमती, मखमली चोलो। प्रदीपजी लिडमा हुनुहुँदो रहेछ अझै। सो यसको सही उत्तर रहेको छ राजमती। सेतुराम श्रेष्ठले रचना गर्नुभएको राजमती गीत चाहिँ पहिलो ज्ञात नेपाली गीत मानिन्छ। अनि 38.5%ले चाहिँ राइट एन्सरमा टिक लाउनु भएको रहेछ। सो अब नेक्स्ट प्रश्नतिर लाग्दाखेरि the voice of नेपालको विजेता को हुन्? 2 को स्वप्न पौडेल, शनि श्रेष्ठ, श्री विजय अधिकारी, राम लिम्बू। र 24 रेस्पोन्स पाएका छौँ र यसको सही उत्तर रहेको छ राम लिम्बू। भोइस अफ नेपालको फर्स्ट सिजनमा चाहिँ टिम दीपबाट श्री विजय अधिकारीले जितेका थिए भने सेकेन्डमा चाहिँ टिम प्रमोदबाट राम लिम्बूले जितेका थिए। अहिले सुजन फर्स्टमा हुनुहुँदो रहेछ र प्रदीपजी चाहिँ सेकेन्डमा हुनुहुँदो रहेछ। सो हामी सेकेन्ड लास्ट क्वेसनमा जाँदैछौँ। सेकेन्ड लास्ट क्वेसन रहेको छ, अमेरिकन आइडलको फाइनलमा पुग्ने पहिलो नेपाली को हुन्? पक्कै पनि यो क्वेसनको उत्तर चाहिँ सबैलाई नै थाहा होला। ओके, र यसको सही उत्तर रहेको छ दिवस पोखरेल र 88.5%ले यो क्वेसन मिलाउनु भएको छ। नेपालबाट पहिलो पटक अमेरिकन आइडलमा जाने चाहिँ व्यक्ति दिवस पोखरेल थिए। सो अब हामी क्विजको लास्ट क्वेसनतिर लाग्दैछौँ र लास्ट क्वेसन चाहिँ रहेको छ, नेपालको सबैभन्दा पहिलो राष्ट्रिय गान कुन हो? रातो र चन्द्र सूर्य, श्रीमान गम्भीर, सयौँ थुङ्गा फुलका हामी, नेपाली हामी रहौँला कहाँ। अहिले सुजन फर्स्टमा हुनुहुँदो रहेछ, प्रदीप सेकेन्डमा अनि कोहली चाहिँ थर्डमा। सो यसको सही उत्तर रहेको छ श्रीमान गम्भीर। श्रीमान गम्भीर भन्ने चाहिँ हाम्रो पहिला पुरानो राष्ट्रिय गान थियो। अहिले सुजनजी फर्स्टमा हुनुहुँदो रहेछ, प्रदीपजी सेकेन्ड अनि कोहलीजी चाहिँ थर्डमा हुनुहुँदो रहेछ। ओके, हाम्रो विजेता हुनुहुन्छ सुजनजी अनि सुजनजीलाई हार्दिक बधाई छ। हजुर चाहिँ अब म्युजिकको क्षेत्रमा अझै पनि ज्ञान हासिल गर्नुहोस् भन्ने आशा छ। सो यहाँ हजुरहरूले टप 10 को बोर्ड देख्न सक्नुहुन्छ। सो हाम्रो क्विज चाहिँ यति रहेको थियो, हजुरहरूलाई मन पर्यो होला, धन्यवाद। अनि म चाहिँ आफ्नो अब स्पेस चाहिँ निराजन दाईलाई ह्यान्डओभर गर्छु। Thank you.
Thank you Lalita and Bhanubhakta. So एकदमै इन्ट्रेस्टिङ थियो क्विज पनि। हामीले म्युजिकको सेक्टरमा, नेपालको म्युजिकको सेक्टरमा रहेर चाहिँ यो क्विजलाई तपाईँहरू सामु ल्याएका थियौँ र सायद तपाईँहरूलाई पनि धेरै ज्ञान भयो होला भन्ने आशा गरेको छु। अब ढिला नगरेर म यस कार्यक्रममा बोलाउन चाहन्छु निलिमा थापा मगरज्यूलाई। स्वागत छ तपाईँलाई। सुनिराख्नु भएको छ मलाई निलिमाजी? हेलो निलिमाजी, मलाई सुनिराख्नु भएको छ? तपाईँको म्युट छ, त्यसलाई अनम्युट गर्नुपर्ने हुन्छ। हेलो निलिमाजी।
हेलो निलिमाजी, तपाईँ हामीसँगै हुनुहुन्छ?
ए भयो भयो भयो, हेलो।
सो एकदम त्यो म्युट थियो। सो स्वागत गर्न चाहन्छौँ हामी तपाईँलाई हाम्रो कार्यक्रममा।
Thank you, thank you so much.
So basically हाम्रो कार्यक्रम चाहिँ अब 5बाट स्टार्ट भएको थियो। हामीसँग निराजनजी हुनुहुन्थ्यो। निराजनजीको टाइम हाम्रो 45 मिनट्स थियो। उहाँ आफ्नो प्रस्तुतिहरू दिएर हामीसँग बसेर गइसक्नु भएको छ। अब भने हामी तपाईँको सेसन लान्छौँ र हाम्रो बारेमा भन्नुपर्दा अब मैले अघि पनि अलिकति भन्न चाहिँ भनेको थिएँ। सो तपाईँ त भर्खर आउनुभयो, सो त्यही भएर म अलिकति ब्याकग्राउन्ड भन्दैछु। हामी चाहिँ कोड फर चेन्ज भन्ने एउटा IT सेक्टरमा काम गरिरहेको अर्गनाइजेसनबाट हो र हामी अहिले जति पनि छौँ यहाँ, हामी धेरै जसो हामी त्यहीँबाट नै छौँ। हामीले चाहिँ अहिले विभिन्न स्टुडेन्टहरूको प्रोफेसनल डेभलपमेन्टको लागि काम गर्दै आइरहेका छौँ र नेपालको टेक्नोलोजीको सेक्टरमा केही अवेरनेस ल्याउँ भनेर पनि काम गरिराखेका छौँ। र यही क्रममा चाहिँ अहिले लकडाउनको समयमा विभिन्न कार्यक्रमहरू गर्दै आएका थियौँ र हामी अहिले घरमै छौँ।
हजुर
त्यही भएर हामीले इन्टरटेनमेन्टको पार्टलाई पनि अगाडि बढाउन पर्छ, हामी सबैलाई रमाइलो होस् प्लस हामीले केही सिक्ने अपर्च्युनिटी पाऊँ भनेर चाहिँ यो हाम्रो सिएफसी ओपन माइक क्लब भन्ने कार्यक्रम प्रत्येक शुक्रबार बेलुका 5 देखि 6:30 बजेसम्म चाहिँ गर्छौँ। सो अहिलेको पालिको चाहिँ हाम्रो सांगीतिक साँझ भन्ने रहेको थियो थिम र त्यही अनुसार चाहिँ तपाईँ र हामीले निराजनजीलाई बोलाएका थियौँ। सो अलिकति यो चाहिँ मैले ब्याकग्राउन्ड भने।
हजुर,
सो बेसिकली तपाईँलाई फर चेन्जको तर्फबाट स्वागत गर्न चाहन्छु र अबको कार्यक्रम चाहिँ हामी तपाईँसँग लान चाहन्छौँ।
thank you so much. हजुर,
सो म अब यो कार्यक्रममा अगाडि बढ्दै गर्दा म दुई चारवटा क्वेसन तपाईँलाई तपाईँको म्युजिकल जर्नीको बारेमा र तपाईँको गीतहरू हामी सुन्नेछौँ बेसिकल्ली। सो अब सर्वप्रथम मैले एउटा प्रश्न सोध्न चाहेँ होइन, तपाईँको यो लकडाउनको समय कसरी बिताइराख्नु भएको छ तपाईँले अलिकति भनिदिनुहुन्छ कि?
Thank you so much है। फर्स्ट चाहिँ अब यो कोड फर चेन्ज नेपाल, अब यो जुन हाम्रो IT को भाइ, अब हाम्रो दाइ बहिनी दिदी बहिनी सब उहाँहरूले यो जुन छ यो अर्गनाइजेसन भयो एसोसिएसन यो जुन, so thank you so much whole फ्यामिलीलाई नै हजुर मलाई इन्भाइट गर्नुभएको लागि। एन्ड मेरो अहिले जस्ट लकडाउनको चाहिँ, लकडाउन भनेको अभियसली घरमा बस्ने, अब यही सोसियल मिडिया स्क्रोल गर्ने अनि घरमा बस्ने, जस्ट यसरी नै टाइम स्पेन्ड भइरहेको छ। अब बाहिर ननिस्किन भनिरहेको तर अहिले सायद अहिले चाहिँ हाम्रो लकडाउन चाहिँ अलिकति उस भएको कारणले गर्दाखेरि पनि अलिकति अहिले चाहिँ खुले खुले जस्तो भइसकेको भएर अलिकति बाहिरहरू काम परेको बेलामा चाहिँ निस्किरहेको हुन्छु, नत्र भए यत्तिकै घरमा बसेर।
एकदमै अहिले अब लकडाउनको समयमा बाहिर निस्किन गाह्रै छ होइन, सो आफ्नो पनि ख्याल गर्नु पर्यो, प्लस आफै नै सचेत हुनपर्छ यस्तो कुरामा चाहिँ। अब तपाईँको त्यो हाम्रो नेपाल आइडलको सिजन 2मा गोल्डेन माइक पनि जित्नु भएको थियो होइन, त्यो जित्दाखेरिको अनुभव एकचोटि हामीसँग सेयर गरिदिनुहुन्छ?
हजुर हजुर, अभियसली त्यो अनुभव त्यो एकदमै स्पेसल थियो मेरो लागि, because कस्तो थियो भने अब नसोचेको कुरा, म सिजन वानमा पनि गएको थिएँ एन्ड सिजन वानमा जाँदाखेरि चाहिँ अलिकति म सायद ढिलो, एकदम ढिलो पुगेको थियो, because म चाहिँ एउटा कन्टेस्टेन्ट बिग आइकन जुन हाम्रो यो पोखराको एउटा स्टेट लेभल कम्पिटिसन हो सिङ्गिङको, अनि त्यसमा थिएँ। अनि त्यही कारणले गर्दाखेरि नेपाल आइडलमा पनि ट्राई गरौँ कि भनेर म सिजन वानमा पनि गएको थिएँ, तर म साह्रै ढिलो पुगेको थिएँ। अनि मलाई लागेको थिएन कि म सिजन टूमा सेलेक्ट हुन्छु हुँदिनँ, त्यो अलिकति नर्भसनेस प्लस सबै त्यो मिक्स इमोसन लिएर जाँदाखेरि अब एक्कासी टिकट पाउँछ, गोल्डन टिकटको एक्सपेक्ट गरेर जाँदाखेरि एक्कासी गोल्डन टिकट माइक पाउनु भनेको अनएक्सपेक्टेड भएर एकदम मिक्स इमोसन थियो। रोइ पनि रहेको थिएँ म, खुसीले रोइ पनि रहेको थिएँ एन्ड त्यो भन्नै सकेको थिएन कसैलाई पनि, अब कस्तो फिल गरिरहेको थियो भने त्यो बेलामा।
अभियसली निलिमाजी, त्यो सबैले आफू इन्टर हुन पाए कति मजा हुन्थ्यो भन्ने त्यो एक्सपेक्टेसन हुन्छ। झन् तपाईँले त गोल्डेन माइक हातमा लगेर आउँदाखेरि त्यो हामी पनि फिल गर्न सक्छौँ कति रमाउनु भएको थियो होला होइन। हामी हेर्ने मान्छेलाई पनि तपाईँ त सायद पहिलो नेपाली महिला हुनुहुन्थ्यो होला नेपाल आइडलमा जसले चाहिँ गोल्डेन माइक पाउनु भएको थियो होइन। सो म गलत छु कि सही छु यो कुरा?
हजुर, यो चाहिँ अभियसली सही नै हुनुहुन्छ।
सो त्योभन्दा प्राउडको कुरा हामीलाई के नै हुनसक्छ र होइन। त्यही भएर पनि तपाईँ चिन्ने गर्छन् कि होइन, मान्छेहरूले पनि ओहो नेपाल आइडलको फर्स्ट गोल्डन माइकको विजेता हुनुहुन्छ उहाँ भनेर होइन।
हजुर
सो यो अभियसली यो त एक्स्ट्रा पोइन्ट नै हो एउटा स्टारको लागि, एउटा गायकको लागि, आफ्नो करियरलाई माथि पुर्याउनका लागि। सो एकदम खुसी लाग्छ। अनि यो तपाईँको म्युजिकल जर्नीको बारेमा कुरा गर्दाखेरि तपाईँ चाहिँ यो म्युजिकमा आउनलाई चाहिँ के कुराले प्रेरित गर्यो? तपाईँको म्युजिकल जर्नीलाई तपाईँले डिस्क्राइब गर्नुपर्दा, यसो पछाडि फर्केर हेर्नु पर्दा कसरी सम्झिन चाहनुहुन्छ तपाईँले आफ्नो म्युजिकल जर्नीलाई?
म्युजिकल जर्नी म इन्सपिरेसन वा केही इन्सपायर भएको भने त्यस्तो अब एउटा जुन एउटा सिचुएसन थियो, अब कस्तो भने अब फाइनेन्सियल्ली अलिकति विक भएको कारणले गर्दाखेरि फ्यामिलीहरूबाट धेरै प्रेसरहरू हुँदा जतिखेर पनि काम अनि आफ्नो स्टडी अनि आफ्नो जब सबैको स्ट्रेसको बेलामा मलाई अलिकति मेरो लागि टाइम भनेको मैले म्युजिक सुनेर चाहिँ निकाल्नु सकेँ। मैले जुन मैले अब आफ्नो जुन यो एकदम हुन्छ नि एउटा कस्तो भन्दा अब होपलेस लाइफ अनि केही छैन जस्तो फिल हुने बेलामा म्युजिक सुनेर चाहिँ मैले आफूलाई इन्सपायर गर्थेँ। अनि जब मलाई अब भन्नुपर्दाखेरि अभियसली फ्यामिली सुरुमा चाहिँ फ्यामिली सपोर्टहरू केही पनि थिएन अनि धेरै गाह्रो थियो। अनि मलाई चाहिँ गीत गाउनु कम्पिटिसनमा जानु एकदम रहर लाग्थ्यो। तर टिचिङ मैले पहिला पोखरामा टिचिङ गर्थेँ अनि टिचिङ गर्ने भएको कारणले गर्दा मैले न क्लासेसहरू जोइन गर्ने समय पनि पाइनँ एन्ड त्यो अब क्लासेसहरू जोइन गर्ने समय पाएन। अनि यस्तो कम्पिटिसनहरूमा जानलाई पनि अब मम्मीहरूबाट यस्तो पर्मिसनहरू पाउँथिनँ। सो त्यो फर्केर हेर्दा चाहिँ आफ्नो जित हुन्छ नि त्यो एउटा म यो गरेरै गर्छु भनेर इभन मैले कतिचोटि जब छोडेर पनि मम्मीलाई जब छोडेँ भनेर मैले कहिले पनि भनेको थिइनँ। अनि जब भोटिङ ग्राउन्डमा पुगेपछि मम्मीहरूले आफैले थाहा पाउनुभयो मैले जब छोडिसकेको रहेछु भनेर। अनि बिग आइकनमा म टप 4सम्म म पुग्न सफल भएँ। अनि त्यसपछि एउटा तनहुँमा रहेको जुन जिल्ला प्रदेश गायन तारामा चाहिँ मैले फर्स्ट हुनु सफल भएँ। अनि त्यसरी नै अगाडि अगाडि बढ्दै बढ्दै गएर मैले चाहिँ यो चाहिँ मेरो क्षेत्र हो, अब यसमा चाहिँ म सायद अहिले मेरो मम्मीले बुझ्नु हुँदैन, तर पछि गएर मेरो मम्मीले मलाई बुझेपछि चाहिँ अभियसली मम्मीले मलाई साथ दिनुहुन्छ भन्ने विश्वास थियो। अनि जब मैले नेपाल आइडलमा अडिसन दिन गएँ अनि मम्मीहरूलाई कसैलाई पनि थाहा थिएन म अडिसन दिन जाँदैछु यताउति, कसैलाई केही भनेको थिएन। जस्तो इक्जाम दिएँ, इक्जामबाट सिधै अडिसनहरू दिएर आउँदाखेरि जब गोल्डन माइक बोकेर आउँदाखेरि चाहिँ मम्मीको अनुहारमा मैले छुट्टै खुसी देखेँ। अनि मम्मीले भन्नुभयो, आफैले भन्नुभयो जब छोड्ने भए छोड्दा हुन्छ, तँलाई अलिकति गोल्डन माइक भनेको मम्मी सानो कुरा होइन भनेर भनेपछि मम्मीले आफैले के भन्नुभयो भने त्यसो भए त धेरै धेरै टफ हुन्छ, अब क्लासेसहरू जोइन गर्नु मन लाग्छ भने जोइन गर्दा हुन्छ। त्यो त्यति मम्मीले भन्नु नै मेरो लागि ठुलो जित थियो जस्तो लाग्यो। किनभने पहिला नगा नजा भन्ने मम्मीले एक्कासी मलाई क्लासहरू जोइन गर्न त भन्नु नै मेरो लागि एकदम ठुलो जित थियो। त्यो फर्स्ट मैले हासिल गरेको जित भनेको मम्मीको भरोसा थियो, त्यो नै एकदम धेरै थियो, ठुलो थियो मेरो लागि।
एकदमै तपाईँको स्टोरीले सबैलाई इन्सपायर नै गर्छ होला सायद। नेपालको कन्टेक्स्टमा त झन् भर्खर आफ्नो जीवनलाई एउटा म्युजिकल सेक्टरमा लग्नलाई कति धेरै मेहनत गर्नुपर्छ होइन। सो मैले एउटा क्वेसन सोध्न चाहेँ, तपाईँ एज अ नेपाल आइडलमै तपाईँ एकदम पपुलर हुनुहुन्थ्यो कि होइन, त्यही भएर पनि म त्यतैतिर डिरेक्ट भएर सोध्न खोजेँ। सुरुमा त्यो जब त्यो गोल्डन माइक पाउनुभयो तपाईँले, अनि त्यसपछि तपाईँको त्यो नेपाल आइडलको जर्नी सुरु भयो, तपाईँले सोच्नु भएको थियो म टप 7सम्म पुग्छु भनेर?
हजुर। टु बी अनेस्ट, अब हाम्रो यो गोल्डन माइक कतिसम्म हो भन्ने थाहै थिएन हामीलाई। अब जस्तै अब कतिसम्म पुग्छु, मलाई चाहिँ एकदम डर चाहिँ के लाग्थ्यो भने प्रेसर थियो। अब एउटा गोल्डन माइक होल्डर भनेको एकदम स्पेसल हो है भनेर भनेपछि अझै 3जना पनि हुनुहुन्छ, हजुरहरू मिलेर 4जनाले गोल्डन माइक पाउनुभएको हो अनि आइडलको यतिसम्म पुगिसक्नु भएको छ है भन्दाखेरि चाहिँ एक लेभलको स्ट्रेस अनि एउटा प्रेसर पनि थियो। अब जस्ट अबै सबैजनाले गोल्डन माइक भनेर हेरिरहेको छ मलाई, अनि अभियसली मैले केही चाहिँ उहाँहरूको एक्सपेक्टेसन मैले पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने डर चाहिँ थियो। अनि कहाँसम्म पुग्छु भन्ने त त्यस्तो त मैले अनुमान गरिनँ, तर जहाँसम्म पुग्छु सायद म त्यहाँसम्म पुग्नु चाहिँ अब कस्तो भने अब एक्सपेक्टेसन नगरिकन पनि अब अभियसली गोल्डन माइक पाएर म टप 7मा पुग्छु पुग्दिनँ त्यो त मेरो उसमै थिएन, सोचमै थिएन। तर जस्ट यहाँहरूको माया पाएर म त्यहाँसम्म पुग्नु भनेको पनि धेरै ठुलो कुरा हो मेरो लागि।
एकदम होइन, हामीलाई पनि एकदम खुसी लागिरहेको थियो होइन। कति हामी त फ्यानै थियौँ कि तपाईँले नै जित्नु होला भन्ने हामीलाई आश पनि थियो। अभियसली त्यो अब हुँदैन कहिलेकाहीँ होइन। सो तपाईँ जहाँसम्म पुग्नु हामीले एकदम रमाइलो मानेर हेरि पनि रहेको थियौँ। सो अब यो कुराकानीलाई त अगाडि बढाउँदै जाउँला, अझै 20 मिनट्स जति बाँकी छ होइन। सो मैले चाहिँ अब तपाईँलाई अब केही गीतहरू पर्फर्म गरेर हामीलाई सुनाउनु भयो भने एकदम हामी पनि रमाइलो मानि सुन्दै बस्थ्यौँ भन्ने आशा छ।
हजुर,
त्यही भएर चाहिँ तपाईँलाई गीतहरू छन् भने एकदम हामीलाई सुनाउनलाई मैले यो प्लेटफर्म चाहिँ हस्तान्तरण गर्न चाहेँ। म चाहिँ अब ब्यागमा बसेर तपाईँको गीत सुन्छु है त।
ल हुन्छ, thank you so much. So यो सङ चाहिँ म फर्स्ट सङ मेरो अफिसियल सङ हो, जुन चाहिँ यहाँले पनि एउटा जुन भिडियो मार्फत मैले जुन आफ्नो लाइफ स्टोरी नै फ्ल्यासब्याक गराएको छु त्यो भिडियोमा चाहिँ। अनि यो गीत चाहिँ अब जस्ट वर्ड्सहरूदेखि लिएर लिरिक्सहरू सबै चाहिँ अब यो कस्तो भने एउटा लाइफस्टाइल, एउटा जुन लाइफस्टाइल मैले युज गरेँ त्यो सबैलाई समेटेर मैले अफिसियल गीत निकालेको थिएँ। मन पन्छी भन्ने मेरो आफ्नो म नेचरको कस्तो छु भन्ने टाइपको त्यो त्यही खाले। सो यो सङ चाहिँ यहाँ सब सम्पूर्णको लागि। मलाई उड्न देऊ खुला पङ्ख फिजाइ, बस्नु छैन पिन्जरामा बेग दबाई, मलाई छुन बहँदैछ यो चञ्चल बतास, मलाई स्वागत गर्दैछ खुल्ला आकाश। आफ्नै पन्की छु मन पन्छी हुँ म, मन पन्छी हुँ म, मन पन्छी हुँ म। Thank you. So अब ब्याक टु ब्याक पर्फर्म गर्ने हो।
हामी हजुर अलिकति गीत सुन्छौँ अनि म बिचमा तपाईँलाई रोक्छु अनि त्यसपछि हामी फेरि कुरा गरौँला। सो तपाईँले आफ्नो गीतहरू गाउँदै गर्दा हुन्छ, म अनि बिचमा तपाईँ सक्नु भने रोक्छु अनि गफ गरौँला हामी।
सो यो अब नेक्स्ट सङ चाहिँ अब अभियसली सबैजनालाई याद छ होला, जो जसले नेपाल आइडलको मेरो अडिसन हेर्नुभएको छ। अनि यो गीत पनि लगभग इमोसनल्ली मसँग एट्याच नै छ। जब मैले गीत भनेर गाएर जुन मैले इमोसनल्ली अब फिल आफ्नो फिलहरू लिएर मैले सुन्न थालेको सबै यो गीतसँग जोडिएको छ मेरो इमोसन चाहिँ। एन्ड यो चाहिँ हाम्रो सिने गुरुङ दिदीको एन्ड दिदीको गीत हो, जुन चाहिँ मैले मेरो अडिसनमा गाएर यहाँहरू सम्पूर्णको मन जित्न सफल भएको थियो। त्यो सङ नै म सबैजनालाई डेडिकेट गर्न चाहन्छु। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। हो रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर, हो यो मन। Thank you. And अब नेक्स्ट सङ भनेको चाहिँ मैले सानो सानो टुक्का गाइरहेको छु। एन्ड नेक्स्ट सङ पनि मैले अडिसनमै गाएको थियो। यो पनि मेरो वान अफ पर्सनल फेभरेट नै भनौँ। एन्ड पोल्छ मुटु बेसरी आज भोलि मेरो आउँछ याद, झन्झनै आज भोलि तिम्रो एक्लो मन के गरी बस्नु, तिमी नै भन कसरी बाँच्नु, एक्लो मन के गरी बस्नु, तिमी नै भन कसरी बाँच्नु, भनिदेऊ तिमी के हो सल्युसन। मन रोया रोएछ फकाउनु कसरी, छुँदै हुन्न नि सान्त्वनाले। मन रोया रोएछ फकाउनु कसरी, हुँदै हुन्न नि सान्त्वनाले। सम्झाउँदा हुन्न नि बुझाउनु कसरी, छुँदै छुन्न नि औषधिले। हो पोल्छ मुटु बेसरी आज भोलि मेरो। Thank you.
Thank you निलिमाजी, हामीले कस्तो मिठो आवाजमा सुनिरहेछौँ, रमाइलो गरी पनि रहेछौँ। अझै गीत गाउने कि हामी गफ गर्नेतिर लाग्ने, तपाईँकै चोइस?
मलाई सोध्नुभएको?
हजुर हजुर हजुर।
गीत गाउनु भन्दैन, अहिले चाहिँ मलाई लाग्छ अलिक गफ गर्दा राम्रो छ होला।
सो ठिक छ, मैले त्यही अब तपाईँको म्युजिकल जर्नीको बारेमा हामीले अलिकति कुरा गऱ्यौँ होइन, अनि अलिकति तपाईँको त्यो सुरुमा नेपाल आइडलको त्यो एक्सपिरियन्सहरू सेयर गर्नुभयो तपाईँले।
हजुर।
सो अब चाहिँ मैले अलिकति के सेयर गर्न लागेँ भने आफ्टर नेपाल आइडलको जर्नी पछि चाहिँ तपाईँले कसरी चाहिँ आफ्नो करियरलाई, म्युजिकल करियरलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ हामीले बुझ्न पाएँ, अझै हामी तपाईँका गीतहरू सुन्न पाएँ, अझै हामी खुसी हुन्छौँ जस्तो लाग्छ। कसरी बढाइराख्नु भएको छ आफ्नो म्युजिकल जर्नी आफ्नो नेपाल आइडल?
मैले अब आफ्टर नेपाल आइडल चाहिँ अब मेरो जस्ट सङहरू अब एउटा यो मनपन्छी चाहिँ मैले आफ्नै आफैले निकालेको हो। एन्ड जुनमा चाहिँ हाम्रो लिरिक्स चाहिँ दिपी खनाल दाईको थियो, अनि कम्पोज चाहिँ मेरै दाईले मनोज थापा मगर दाई, अनि यता अर्को दाई दिवेश राई दाईले कम्पोज गर्नुभएको थियो। म्युजिक अरेन्जदेखि कम्पोज उहाँहरू हुनुहुन्छ। अनि यो पछि चाहिँ मैले अब जस्ट दुई एउटा प्रताप दाईसँग एउटा किन किन भन्ने एउटा डुएट सङ गाएको थिएँ। अनि त्यसपछि एउटा मैले आफ्नै गुरुसँग उहाँले चाहिँ मलाई जुन फर्स्ट अफिसियल डुएट सङ चाहिँ मेरो उहाँसँग निस्केको थियो, जुन आइडलमा हुँदाखेरि हामीलाई गाइड गर्ने हाम्रो गुरु हुनुहुन्थ्यो इन्द्र आरपी गुरु। उहाँले चाहिँ उहाँसँग मैले एउटा तुसारो भन्ने गीत यहाँहरूले पनि सुन्नुभएको छ होला। एन्ड तुसारो भन्ने गीत चाहिँ मैले गाएको थिएँ। अनि त्यसपछि चाहिँ एउटा अब जुन मेरो अब लगभग लकडाउनको कारणले गर्दाखेरि जुन अहिले एउटा उसमा होल्डमा भइरहेको एउटा प्रोजेक्ट छ, जुन चाहिँ हाम्रो Sani Shrestha voice of Nepal season 2 को रनर अप हुनुहुन्छ, उहाँसँग एउटा डुएट सङ मेरो आउँदैछ छिट्टै नै, अब लकडाउन पछि नै भनौँ म अहिले चाहिँ। सो त्यही हो, यसरी नै गइरहेको छ। एन्ड स्पेसली मेरो म्युजिकल जर्नी चाहिँ बिचमा मैले अब एउटा टुरको लागि प्लानिङ गरिरहेको थिएँ, जुन चाहिँ 1 इयरको कन्ट्र्याक्टमा थियो। तर सायद त्यो चाहिँ अहिले चाहिँ पुरै होल्डमै पोस्टपोन भएको छ, किनभने त्यो टुर चाहिँ पुरै चाइनाको लागि थियो, चाइनामा थियो। अनि त्यो चाहिँ मैले एउटा रागमणि भन्ने ब्यान्ड दाईहरूसँग, ब्यान्डको दाईहरूसँग कोलाबोरेट गर्दै उहाँहरूसँग यो टुरको लागि प्रिपेरेसन गर्दै थिएँ म। अनि त्यसमै व्यस्त थिएँ म ज्यामिङहरूमा। एन्ड त्यही टुरको लागि प्र्याक्टिसहरू त्यहीमा व्यस्त थिएँ। अहिले चाहिँ सबै थप्पै रोकिएको छ, सबै यो कोरोना र अनि यो जुन यो पेन्डेमिकले गर्दाखेरि चाहिँ सबै रोकिएको छ। यसरी नै गइरहेको छ अहिले चाहिँ।
ओके, सो एकदम यो सबैलाई असर पारिरहेछ अहिले पार्न चाहिँ है लकडाउनले। सो सबैलाई पारिरहेछ, दुःखको कुरा हो होइन। कति गीत सुन्न पाइन्थ्यो होला तपाईँको, हामीले त्यो पनि हामीले पाइएको छैन होइन।
हजुर।
सो अब छिट्टै यो लकडाउन सकियोस् अनि फेरि तपाईँको गीतहरू सुन्न पाइयोस् होइन, त्यो हामी एकदम पर्खाइमा छौँ होइन। तपाईँले चाहिँ अहिले अब मैले फेरि एक दुईवटा गीत गाउन नै लाएँ, किनकि हामी सुन्न आज एकदम स्वर सुन्न एकदमै आतुर छौँ कि धेरै सक्दो धेरै नै सुनौँ जस्तो लाग्छ होइन। सो त्यही भएर तपाईँले चाहिँ अब आफैले गाउनुभएको, आफैले निकाल्नु भएको गीतहरू, आफ्नो अफिसियल गीतहरू गाएर सुनाइदिनु भयो भने एक दुईवटा हामी एकदम आभारी हुने थियौँ।
एक दुईवटा भन्दा मलाई खासै त्यो लिरिक्सहरू चाहिँ किनभने अब हामीले त्यो गीत रेकर्ड गर्ने बेला मैले गाइराख्ने नभएको भएर चाहिँ त्यो भएर लिरिक्स अलिकति मलाई यो डुएट सङको चाहिँ लिरिक्स थोरै थोरै आएको छ, अलिक भुलचुक भएमा चाहिँ यहाँहरूले कन्सिडरेट गरिदिनु होला। यो चाहिँ तुसारो हो, मेरो चाहिँ फर्स्ट अफिसियल डुएट सङ थियो यो चाहिँ। एन्ड यो चाहिँ म यहाँहरू सामु पस्किन चाहन्छु। तुसारो सिरेटोमा तिम्रै मायाको न्यानो आभा गर्न पाऊ, सयौँ जुनी तिमी सातो अमर तिम्रै कोमलताको सुवास मैले छर्न पाऊ। आहा, हो। Thank you so much. मैले यो जस्ट यो सङको चाहिँ मलाई लिरिक्सहरू राम्रोसँग याद चाहिँ छैन, किनभने डुएट सङ थियो एन्ड मैले यो 2 वर्ष अगाडि रेकर्ड गरेको भएर अनि त्यसपछि मैले आफैले पनि खासै यो सङमा धेरै उस नभएको भएर मैले चाहिँ अब मनपन्छी चाहिँ अब धेरै गुनगुनाइराख्ने भएर मलाई लिरिक्सहरू याद भइराखेको हुन्छ। अनि त्यस्तै अब
सो पक्कै पनि कतिजनाले त सुनि पनि सक्नु भएको छ यो गीत होइन। यदि सुन्नु भएको छैन भने प्लिज गएर सर्च गर्नुहोस्, हाम्रो निलिमाजीको गीत सुन्नुहोस् होइन। सुनिसक्नु भएको छ होला, धेरैले सुनिसक्नु भएको छ होला यो गीत होइन। सो अरू कुनै तपाईँको
धेरैले राम्रो राम्रो फिडब्याक दिनुभएको थियो, किनभने अब जस्ट मलाई उहाँहरूले धेरै जस्तो पप अनि मेलो पप त्यस्तो गाएको सुनिराख्नु भएको भएर एक्कासी अब अलिकति मेलोडियस लभ सङ उहाँहरूले धेरै मन पराइदिनु भएको थियो यो तुसारो मेरो यो डुएट सङ पनि। अनि सो फेरि पनि यहाँ सम्पूर्णलाई thank you नै भन्न चाहन्छु म।
सो अभियसली अरू कुनै तपाईँको अफिसियल गीतहरू गाउन चाहनुहुन्छ तपाईँ?
मेरो अहिले अब ननिस्केको चाहिँ मैले अहिले गाउनु मिल्दैन। एन्ड अब एउटा चाहिँ अब जस्ट मेरो पार्ट भनेको अलिकति सानो कस्तो छ भने त्यो पनि हजुरहरूले गएर सुन्दा हुन्छ। किन यस्तो हुन्छ मलाई, के केले छुन्छ मलाई, किन यस्तो हुन्छ मलाई, केले केले छुन्छ मलाई। त्यो चाहिँ किन यस्तो हुन्छ मलाई, किन यस्तो भन्ने प्रताप दाईसँग डुएट सङ गरेको थिएँ। यो गीत पनि कस्तो भने आइडल सकिने बित्तिकै मैले यो गीत रेकर्ड गरेको थिएँ। त्यसपछि यो गीत रिलिजै भइरहेको थिएन अनि एक्कासी 2 वर्षपछि यो गीत रिलिज भएको थियो। एन्ड मलाई खासै त्यस्तो याद भएन त्यो यो गीत चाहिँ अब अरू अरूको गीत भएको कारणले गर्दाखेरि मलाई त्यस्तो नभएको यो गीत।
एकदमै हामी पाउन पनि सक्छौँ होला, युट्युबतिर छ होला होइन। सो हामी पक्कै सुन्नेछौँ गाइसकेपछि, यदि हामीले सुने रहेनछौँ भने पनि। सो मैले अलिकति गफ गाफको कुरालाई नै अगाडि जोड्न चाहेँ होइन। कति मान्छे अब जस्तै म्युजिकल सेक्टरमा आउन खोजिराख्नु भएको छ होइन, आउनलाई प्रयास गरिराख्नु भएको छ, कतिजना नेपाल आइडलमा जान पनि प्रयास गरिराख्नु भएको छ होला।
हजुर,
त्यस्तोलाई चाहिँ तपाईँ के सजेसन दिनुहुन्छ त्यस्तो मान्छेलाई, त्यस्तो युवाहरूलाई, त्यस्तो जो कोही म्युजिक लभरहरूलाई चाहिँ?
म चाहिँ म्युजिक लभर भन्दाखेरि पनि अब मेरो कन्टेक्स्टमा चाहिँ म के भन्न चाहन्छु भने यदि तपाईँको मनमा अब अभियसली म चाहिँ यस्तो पर्सन हो कि मैले धेरै जस्तो मेरो लाइफको डिसिजनहरू, मेरो जे कुरा पनि मैले चाहिँ आफ्नो मनले सोचेर वा मनको कुरा म बढी सुन्ने गर्छु, अब फलो गर्छु। एन्ड सो मैले त्यही फलो गरेँ जुन मेरो मनले चाहिरहेको थियो। अब जस्तै अब यदि तपाईँहरू म्युजिक लभर हुनुहुन्छ एन्ड तपाईँलाई थाहा छ, विश्वास छ कि म यो क्षेत्रमा के गर्नु सक्छु, म यो क्षेत्रको लागि बनिएकै हो, तपाईँले त्यो विश्वास छ भने अभियसली म के भन्न चाहन्छु भने आफ्नो त्यो विश्वासलाई सधैँ कायम नै राख्नु, किनभने एक न एक दिन त्यो विश्वास साँच्चैको त्यो तपाईँको त्यो जुन तपाईँले एउटा सोचेको सपना हुन्छ, त्यो ड्रिम हुन्छ नि, त्यो चाहिँ तपाईँले यदि केही जति जस्तो उसहरू बाधाहरू आउँदाखेरि पनि तपाईँले त्यो छोड्नु भएन भने त्यो एक न एक दिन त्यो तपाईँको भएरै छाड्छ है त्यो। एन्ड त्यसको लागि तपाईँले मेहनत पनि गर्नु पर्यो, कति कुराहरूमा सेक्रिफाइस पनि आउँछ। त्यो सो त्यही कुराहरू गर्दा गर्दै हारेस चाहिँ खानु भएन। हारेस भनेको त्यही हो, हामीले केही सपना हामीले आफ्नो लागि सजाउँछौँ भने त्यो हारेस भन्ने कुरा चाहिँ हाम्रो बिचमा आउँछ। सो त्यही कुरालाई नै हामीले हटाउन सक्यौँ र आफ्नो सपनामा दृढ भएर लाग्यौँ भने चाहिँ अभियसली एक न एक दिन चाहिँ त्यो तपाईँले हेरेको सपना, जुन तपाईँको आँखाबाट तपाईँको मनबाट हेरेको सपना चाहिँ अभियसली पुरा भएरै छाड्छ त्यो।
ओके, thank you तपाईँको सजेसनको लागि, सबैले फलो गर्नुहुनेछ। सो हामी अझै एक दुईवटा गीत सुन्नेछौँ। तपाईँले एकदमै आफूलाई मनपर्ने, अरूले गाएको भए पनि हुन्छ, तपाईँलाई एकदमै मन छुने अथवा मनपर्ने गीत हामीले अझै तपाईँको दुईवटा सुन्न पायौँ भने अझै हामीलाई रमाइलो महसुस हुन्थ्यो होला।
सो यहाँ चाहिँ अब जस्ट कस्तो भने मैले चाहिँ मलाई अब यहाँ हिन्दीहरू गाउँदा के प्रब्लम हुन्छ हुँदैन पनि सोध्नु थियो।
सो होइन, प्रब्लम हुँदैन, म्युजिकको कुनै भाषा हुन्न भन्छन्, सो प्रब्लम हुँदैन जस्तो लाग्छ।
हजुर। तर म पनि त्यसमा फुल्ली नै अग्री हुन्छु। म्युजिकको न केही रेसिजम हुन्छ, न ल्याङ्ग्वेज हुन्छ, न के हुन्छ, त्यही हो। सो म चाहिँ मिले हो तुम हमको, यो चाहिँ मलाई एकदम नै मनपर्छ। एन्ड यो सङ अनि एउटा चाहिँ मेरो म्युजिकको इन्सपिरेसन भनेको चाहिँ मैले फलो गर्ने भनेको सानोदेखिबाट मैले फलो गरेको भनेको चाहिँ सुनिधि चौहान उहाँ हुनुहुन्छ, उहाँको एउटा सङ अनि एउटा नेहा कक्करलाई चाहिँ मैले रिसेन्टली एकदम नै धेरै फलो गर्छु अनि उहाँको सङ यहाँहरू सामु राख्न चाहन्छु। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। तेरी मोहब्बत से सांसें मिले हैं, सदा रहना दिल में करीब होके। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। Thank you. And यो जुन यो अहिले मैले गाउन गइरहेको यो सङ चाहिँ सुनिधि चौहान, जुन चाहिँ यो न्युयोर्क मुभीको सङ थियो। एन्ड यो सङ चाहिँ मलाई एकदम मनपर्छ। अनि सो यहाँहरूले पनि अभियसली सुन्नुभएको छ कि छैन, एकदम पुरानो सङ हो। सो मेरे संग तू चल जरा, क्यों देखे डरा डरा, मेरे संग तू चल जरा, क्यों देखे डरा डरा, चल तुझको आज छुपा लूं अपनी मैं बाहों में, चल ख्वाब कुछ सजा लूं तेरी निगाहों में, मैं जो संग हो तेरे रंग हो, राहों से तेरे चुन लूं मैं ख्वाब, हर लम्हा यूं गुजरे कि ठहरा न जाए प्यार, हंस के जरा सा तू तेरी हंसी से मेरे कल हो हंसी, बस इतना चाहूं मैं इस जिंदगी से ज्यादा कुछ नहीं। Thank you.
Thank you निलिमाजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँले आज हामीलाई समय दिनुभयो, एकदम धेरै धन्यवाद दिन चाहन्छौँ हामी तपाईँलाई। आउने दिनमा हामी कुनै दिन फेरि तपाईँलाई यदि मिल्यो भने फिजिकल्ली नै भेटेर कोड फर चेन्ज अहिले त केही गर्न सकिनँ, तर त्यो दिन हामी केही गर्नेछौँ भन्ने बाचा गर्दैछु। र फेरि पनि तपाईँले हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा तपाईँलाई माया गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शकलाई, श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
अभियसली स्पेसली अब कोड फर चेन्ज नेपाल, अब यो उहाँ यो एसोसिएसन, यो अर्गनाइजेसनलाई म thank you so much भन्न चाहन्छु। आज मलाई यो इन्भिटेसन दिनुभयो अनि यहाँ यसरी यहाँहरू माझमा आएर आफ्नो मनको कुराहरू, आफ्नो केही एक्सपिरियन्सहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि thank you so much हृदयदेखि नै। एन्ड फर अल है, फर अल जसले मलाई सधैँ माया गर्नुभयो, जसले मलाई माया गर्नुभयो सम्पूर्ण मेरो दर्शकहरूलाई अनि यहाँ मलाई सुनिराख्नु भएको हाम्रो सम्पूर्ण यहाँहरूलाई पनि thank you so much join हुनुभयो। अनि thank you so much मलाई आइडलको जर्नी यति सजिलो बनाइदिनु भयो यहाँहरू सम्पूर्णले मलाई साथ दिएर, मलाई हौसला दिएर मेरो हरेक कुरामा मेरो साथमा उभिनु भएको थियो यहाँहरू सम्पूर्णलाई। सो यो मौका मलाई दिनुभयो, यहाँहरूलाई धन्यवाद दिने। फेरि पनि यो एसोसिएसनलाई फेरि पनि thank you so much भन्न चाहन्छु अनि सम्पूर्ण दर्शकहरूलाई फेरि पनि हृदयदेखि नै thank you so much भन्न चाहन्छु यहाँहरूको माया स्नेहको लागि।
Thank you निलिमाजी, हामी पनि तपाईँलाई कोड फर चेन्जको तर्फबाट एकदम धेरै धन्यवाद दिन चाहन्छौँ। अब कार्यक्रमको एउटा लिमिटेड टाइमले गर्दा हामीले तपाईँसँग अझै धेरै कुरा गर्न पाएनौँ, धेरै गीतहरू सुन्न पाएनौँ। अभियसली कुनै दिन त्यो अवसर आउनेछ हामीलाई भन्ने आशा छ। र फेरि पनि हाम्रो कोड फर चेन्जको Facebook page, youth in social चेन्जको Facebook page, voice of स्टुडेन्टको Facebook पेजबाट हेरिराख्नु भएको सम्पूर्णलाई कार्यक्रममा हामीसँगै रहनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी हामीसँग अहिले यो मिटमा रहेर पनि जति पनि कुरा सुन्नुभयो त्यसको लागि पनि एकदम धेरै धन्यवाद दिन चाहन्छौँ कोड फर चेन्जको तर्फबाट र म निराजन पर्सनल्ली पनि। सो फेरि पनि निलिमाजीलाई धन्यवाद दिँदै यो कार्यक्रमको म अन्त्य गर्न चाहन्छु। स्टे सेफ, स्टे हेल्दी भन्न चाहन्छु। Thank you निलिमाजी, thank you सबैजना जसले हामीलाई हेरिराख्नु भएको छ।
Thank you so much.